सानो उमेर अनि ठुलो सोच बोकी अघि बढ्न केही खुड्किलो मध्ये स्कुल लाइफ, जहाँ 2000को किताब कापी बोकेर 2 करोडको सपना देख्ने गर्छौँ। एउटा सबसे बेस्ट हो जहाँ हामीले अनेकौँ किसिमको मान्छे भेट्छौँ। कोही डक्टर बन्छन्, कोही पाइलट, कोही नर्स, कोही आफ्नै लक्ष्य। यसै गरी म पनि यही सिलसिलामा काभ्रे स्कुल जोडिन पुगेँ, जहाँ मैले अनेकौँ अपरिचित पात्रहरू भेटेँ, जो मेरा जीवनको अमूल्य हिस्सा भए, जसलाई म आज यसमा समेट्न खोज्दैछु। सायद रमणीय वातावरण भएर होला 2 वर्ष पनि मलाई 2 दिन बिते झैँ लाग्यो। स्कुल एउटा सेकेन्ड फ्यामिली, जहाँ कमलो कमलो मन मिलेर अनेकौँ कथा रचिन्छ। यसै गरी मेरो पहिलो दिन सम्झिनु पर्दा चाहिँ कस्तो भएको थियो भन्दा, अब चुलबुले मन, मनमा अनेकौँ प्रश्न, नयाँ ठाउँ, नयाँ इन्भाइरोमेन्ट, नयाँ इन्भाइरोमेन्टमा घुलमिल हुनुपर्दा अलि जे होस् अप्ठ्यारो नै लाग्ने रहेछ। त्यही पनि म पहिलो दिन चाहिँ मलाई सायद निरस भएर होला, मलाई त्यस धेरै दिन भइसक्यो जस्तो फिल भएको थियो। त्यो फिल हुँदा पनि जे होस् मनमा एउटा छुट्टै डर थियो, जहाँ अब साथीले मलाई के सोचिरह होला, म टिचरले मलाई के सोचिरह होला, मैले यस्तो गर्नु हुन्थ्यो कि हुँदैन थियो, सायद मैले त्यो सही नै गरेँ पनि मैले गलत गरेँ झैँ लाग्थ्यो मलाई। यसै गरी काभ्रेको केही स्पेसल मुमेन्ट सम्झिनु पर्दा चाहिँ त्यही हो, सबको एउटै नै हुने हो। कक्षा बस्यो, हल्ला गर्यो, गाली खायो, अनि कक्षाबाट बाहिर निकालिदियो, कुखुरा बनाइदियो। सायद अनि यस्तै अद्भुत कला भएर होला मेरो साथी पुष्प फर्स्ट भएको। अझै याद होला नि, कक्षामा हामीसँग हल्ला गर्ने अनि टिचरको गाली खुवाउने, आफू चाहिँ मजाले ध्यान दिएर बस्ने। अनि अब यसै गरी अरू अरू अद्भुत कला भएको साथीहरू सम्झिनु पर्दा चाहिँ म सलिना कार्कीलाई सम्झिन्छु, जसको डान्स एकदमै राम्रो थियो। च्यासी च्यासी गीतको बोल पनि सायद त्यो त याद छैन, जस डान्स एकदम राम्रो थियो। अनि अर्को सम्झिनु पर्दा चाहिँ सानो माया यानि कि Sonia, she was such a cute क्या, सानो थियो, हाइट सायद 4 फिट होला, त्यही पनि मान्छेको त्यसको बोली चाली गर्दाखेरि हाम्रो हाइटभन्दा पनि माथि थियो क्या। त्यसै गरी अब अर्को सम्झिनु पर्दा चाहिँ दुई चारजनै छ होइन, नाम किन लिनु, अब सायद उनीहरूले यो भिडियो हेरिरहनु भएको भने चाहिँ अब बुझ्नुभयो होला होइन, बुझ्यो होला साथी होइन, मेरो छेउमा आउँथ्यौ, पुरै गफै गफ दिन्थ्यौ, आयुष तिमी कति राम्रो, कति ह्यान्डसम क्या जिस्काउँथ्यौ होइन। I really miss that kind of वर्ड्सहरू होइन। अब साथीहरू तिमीहरूलाई म मिस गरिरहेको छु होइन। अझै याद आउँछ प्रष्टा, तिमीले मुख छोपी छोपी भुलेको। वर्ष दिन बित्यो, किताबको पाना पल्ट्यो, किताब थोत्रो भयो, तर तिम्रो अनुहार पुरा कहिले देख्न पाइएन। देख्न पाइयो त सिर्फ तिम्रो आँखा अनि बढीमा बढी भयो निधार। अनि स्कुलको सबसे बेस्ट मेमोरिज, जिस्काउँदा जिस्काउँदै लभ पर्ने, लभ लेटर दिने, अझै मेन डाइलग, ए यो केटी मिलाइदेन, अनि यो केटी मिलाइदेन, अनि त्यतिकैमा अब कोही रोमियो साथीहरू लेटर दिने, लाइक यो पनि एउटा बेस्ट मेमोरी चाहिँ हुनसक्छ स्कुलको। कतिजनाको लभ सक्सेस हुन्छ, सक्सेस हुँदैन, त्यो आफ्नो ठाउँमा छ। अनि सागर साथी के छ त तँलाई, के अझ पनि खाना रुच्दैन तेरो त्यो केटीको पछि लागेर? अनि स्कुल लाइफ होस् या जुनसुकै लाइफ होस्, साथीहरू हुँदा हुँदा पनि कोही साथी एकदम खास लाग्ने रहेछ, जो मेरो पनि थियो। हाम्रो ग्रुपकै नाम F5 थियो। F5 यानि कि हामी 5जना थियौँ। सायद जुन ठाउँमा जाउँ, जोसँग बोलौँ, यो F5को नाम मैले कहिले छोडिनँ। चाहे जुन बेला बसौँ F5 म सुनाइहाल्थेँ। हाम्रो यस्तो थियो। मैले सम्झिनु पर्दा हाम्रो ग्रुप सुरु हुँदाखेरि हामी सायद पेन्सिल घुमाएरै हाम्रो ग्रुप सुरु भयो होला। सायद पेन्सिल घुमाएर, जहाँबाट मैले मेरो पहिलो माया पाएको थिएँ। अनि लाइक हाम्रो अब हामी सँगसँगै हिँड्ने मिल्ने थियौँ। तिमीहरू जहाँ होस्, I miss you एकदम। याद छ त्यो जात्रा, मेन जात्रा, पनौतीको मेन जात्रा छोडेर हामी मल्पी घुम्न गएको। अनि अझै हाम्रो त्यो पिकनिकमा म कम्पाउन्डबाट भागेर बाहिर गयो जाँदाखेरि फर्केर आउँदा लुकाएका थियौँ नि।
तर के गर्नु, सरले भेट्टाइहाल्यो मलाई। त्यो पिकनिकमा कति नाच्या क्या, 2 दिनसम्म उठेको थिएनौँ, याद छ? मेरो त यस्तो ढाड दुख्यो नि भन्दै सुनाउँदै थियो। यही क्रममा F5 group, हामी कोही नेपालमा छौँ, कोही बाहिर छ। I miss you एकदम धेरै होइन। त्यो अब नेपालकामा त हामी भेट भइहाल्छ, तर बाहिरकोलाई चाहिँ एकदमै अब भेट्ने इम्पोसिबल हो होइन। सायद हामी भाग्यमा लेखेर उहाँ आयौँ भने हामी स्योर भेट्नेछौँ होइन। नेपाल आएको बेला नि सम्झिदिनु होला होइन। त्यति हो F5 group होइन एकदम। अनि अब यही क्रममा अर्को ग्रुप सम्झिनु पर्दा चाहिँ हाम्रो ड्रामा टिम। लाइक कस्तो हुन्थ्यो भने म 2 वर्ष काभ्रे पढेँ अनि 2 वर्ष नै मैले ड्रामा गरेँ काभ्रे स्कुलमा। सायद कतिले यो कुरा बिर्सिसक्यो होला। अनि हाम्रो ड्रामा टिम चाहिँ यस्तो हुन्थ्यो, हाम्रो ड्रामा स्क्रिप्ट हेर्ने चाहिँ सब हाम्रो गुरुबा हुनुहुन्थ्यो। अनि हामी ड्रामा चाहिँ कस्तो हुन्थ्यो भने फर्स्टमा स्टार्टिङमा चाहिँ हामी लाइक नर्मल केही मोरल लाइक अब रक्सी खानु हुँदैन, चुरोट तान्नु हुँदैन, यसले यस्तो गर्छ, हामी सोसाइटीबाट हामी ड्रामा सुरु गर्थ्यौँ। तर हाम्रो पुग्न चाहिँ लास्टमा पोलिटिकमै पुग्थ्यो। अब सरहरूले नि अब हामीलाई जो ड्रामा गर्नु चाहिँ पर्मिट गर्नुहुन्थ्यो क्या, पोलिटिक भयो भने। अनि हाम्रो पोलिटिकलमा चाहिँ किन पुग्थ्यो भन्दाखेरि चाहिँ एक दुईजना हाम्रो अद्भुत साथीहरू थियो क्या। लाइक अब सम्झिनु पर्दा चाहिँ सञ्जीव हुमागाई, जसले चाहिँ अब शेरबहादुर ज्यूको आवाज सेम टु सेम गर्थ्यो। अनि अनिप आनन्द शाह जो के ऊ तराई साइडको हो, ऊ ठ्याक्क सेम अब फोरम पार्टी भनौँ न, दुईजना भयो। अनि अर्को छ एकजना ट्वाके मनिष हुमागाई होइन, मनिषले हेरिरह होला होइन, कतिको सम्झिन्छ हाम्रो त्यो टाइम। मनिष हुमागाई ट्वाके, निशान्त र म चाहिँ अनि होस्ट बन्थ्यौँ। अनि सायद यदि फेरि पनि जीवनमा मौका मिल्यो भने साथी हामी सँगै एउटा ड्रामा गर्नुपर्छ, जो कमेडी मात्र नहोस् कि अब एउटा मोटिभेट होस्, सायद हामी मिलेर रचौँला त्यो। अनि अब दसैँ प्रोग्राम सायद सबलाई याद होला, तर यो हाम्रो कुरा कसैलाई याद छैन होला सायद। त्यो बेला गीत ट्रेन्डिङमा सुरज डुबायो भन्ने थियो। लाइक त्यो बेला हामी यस्तो यस्तो गर्दै नाचेका थियौँ। अनि त्यो बेला सुजिनाहरूको ग्रुप थियो डान्स गर्नेवाला। अरू स्कुलमा चाहिँ के हुन्थ्यो थाहा थिएन, तर काभ्रे स्कुलमा चाहिँ फ्राइडे फ्राइडे गेम हुन्थ्यो, तर स्कुलले होइन कि हामी विद्यार्थीले कन्डक्ट गर्नु पर्थ्यो क्या। अनि हामी चाहिँ के गर्थ्यौँ भने अब हामीलाई त अभियसली स्कुल पढ्दा पढ्न मन लाग्दैन थियो, अनि हामी त्यही हो गेम कन्डक्ट गर्थ्यौँ नि। गेम कन्डक्ट गर्न हामीले बिहिबारदेखि गऱ्यो हुने ठाउँमा हामी चाहिँ मन्डे कि ट्युसडेबाटै सुरु गरिदिन्थ्यौँ। हामी अनेकौँ कारणले बाहिर बस्दिन्थ्यौँ। अनि त्यो सरहरूको अझै मन नपर्ने सरहरूको त हुन्छ नि, अब पढ्नै मन नलागेको बेला त हामी त्यही सरको प्रेरणा चाहिँ सर हामी नाम टिप्न जानुपर्छ, हामी पैसा उठाउन जानुपर्छ भन्ने अनेकौँ बाहना बनाएर माथि छतमा लुकाएर बस्थ्यौँ हामी 15-20 मिनट, अनि बिस्तारो नाम टिप्न जान्थ्यौँ क्या। अनि त्यसमा पनि अब रमाइलो हुन्थ्यो है। अब त्यस्तो दिन त फेरि फर्केर आउँदैन, त्यही पनि जे होस् एकदम सम्झिन चाहिँ एकदम हुन्छ नि भित्रैबाट खुसी लाग्ने। हुन त म ट्रफी लिएछु, त्यही पनि sport week I miss the most, जहाँ अनेकौँ गेम हुन्छ तर पार्टिसिपेट जम्मा दुइटामा हुन्थेँ क्या म। लाइक त्यो पनि जबरजस्ती, त्यो पनि म I was a president है फेरि हाउसको, त्यही पनि म एकदम हावै थिएँ, मलाई त्यस्तो सरोकारै थिएन क्या। अनि स्पोर्ट विकको चाहिँ सबसे बेस्ट मेमोरी चाहिँ के भन्दाखेरि हामी एक दिन चाहिँ हामीलाई चाहिँ एक दिन चाहिँ कस्तो भने सरहरूले बिहानै बोलाउनु भएको थियो क्या। अनि खानाहरू खाएको थिएन हामीले, अनि म चाहिँ एकदम भोकाएको थिएँ क्या। अनि मलाई चाहिँ भोक लागेपछि फेरि अलिकति त्यो गाह्रै हुन्छ होइन। अनि त्यो कारणले चाहिँ अनि हामी सरहरूलाई पनि धेरै पर्मिसन लिएको थियो, अब सरहरूलाई पनि हामी खाना खान्छौँ यताउति भनेर, तर सरहरूले हामीलाई अब टिफिन ब्रेक भएपछि मात्र खा भन्नुभएको थियो क्या त्यो बेला, त्यो मेमोरी चाहिँ। अनि हामी चाहिँ त्यो मेमोरीमा चाहिँ अब स्कुल टाइममा हामीसँग पैसा नि हुँदैन थियो क्या, अझै हामीसँग धेरै भए 5 रुपियाँ 10 रुपियाँ। अनि त्यो दिन चाहिँ हामीसँग टोटल हुँदाखेरि 20 रुपियाँ जति थियो। त्यो बेला चाहिँ हामीसँग क्यारिना थियो, क्यारिना अर्को हाउसको थियो, त्यही पनि ऊ भागेर हाम्रो हाउसमा आएको थियो।
अनि एमी थियो, प्रवीण थियो, म अनि सुषमा, हामी 5-6 जना थियो। बिहान आएर भोकाकाहरू। अनि मैले चाहिँ अनि त्यो यता साइडमा हाम्रो एउटा बदाम फ्याक्ट्री थियो क्या, बदाम फ्याक्ट्री भन्नाले बदाम बनाउने ठाउँ। अनि त्यहाँ चाहिँ अहिले चाहिँ पार्टी प्यालेस छ। अनि हामी त्यो ठाउँमा चाहिँ अनि एउटा आन्टीलाई अनि मैले पैसा दिएर चाहिँ बदाम ल्याइदिनु न भनेर रिक्वेस्ट गर्दा ल्याइदिनु भएको थियो। अनि हामीले सरहरूलाई देखाएर खाएको थियो क्या। अनि त्यो त्यस्तो त्यस्तो मुमेन्टहरूले चाहिँ एकदम अहिले पनि सम्झिँदाखेरि हल्का इमोसनल, एकदम हार्ट टच हुन्छ नि, फेरि त्यो दिन कहिले आउला टाइपको हुन्छ। अनि यस्तो स्पोर्ट विकको कुरामा चाहिँ मन्दिप कहाँ छस् त अहिले, तँलाई याद होला नि, म भेटेँ कि तँलाई जहिले पिट्छु, म सेकेन्ड भएको भएर क्या। हामी कन्ट्री रेसमा थियौँ, अनि त्यो र म लाइक अब फर्स्ट सेकेन्ड रन दौडिरहेको थियो। अनि के गराएको थियो भने त्यसले चाहिँ मलाई पानीको बोतल दिएर थमाइदिएर सायद त्यो दौडाएको थियो जस्तो लाग्यो मलाई। अनि मैले पनि त फेरि अनि अर्कोलाई त्यही पानीको बोतल थमाएर म दौडेको थिएँ क्या। साथी मात्र नभई सर मिसहरूलाई पनि म एकदम मिस गर्छु। सायद सर मिसहरूले गर्दा नै होला म आज यो ठाउँमा पुगेको। यदि सर मिस नभएको भए, सर मिसहरूले मलाई त्यो बेला त्यस्तो नगरिदिनु भएको भए म आज यो ठाउँमा पुग्दिनँ थियो होला। बसन्त सर, तपाईँले हेर्दै हुनुहुन्छ भने I want thank you क्या सर। यदि तपाईँले मलाई त्यो दिन 3 चोटि भाटा भात चिनी गरी नहान्नु भएको भए म आज यो ठाउँमा बसेर म यो बोल्न सक्दिनँ थियो होला। म अझ पनि त्यही टाइपको मान्छे हुन्थ्यो होला, अझ पनि काहीँ गएर झगडा गरेर टाइपको यताउति नराम्रै थियो, नराम्रोपट्टि नै लागिरहेको हुन्थ्यो होला। त्यही भएर Basant sir, I want to thank you एकदम, तपाईँले मलाई पिट्नु भएकोमा। त्यति बेला त मलाई एकदम रिस उठेको थियो तपाईँले पिट्या भएर, त्यही पनि होइन अब यस्तो रहेछ भन्ने म बिस्तारो बुझ्दै थिएँ। अनि मनोज सर एकदम अब हुन्छ नि मिल्ने सर, हामीले पनि जे भन्यो त्यही। तर त्यो सरको पिरियड सकाउनलाई चाहिँ खासै त्यस्तो गाह्रो थिएन क्या। लाइक अब एउटा नयाँ टपिक ल्याइदिएपछि गुरुबाले पनि नयाँ हामीलाई टपिकहरू अब त्यही टपिकमा कुरा गर्दा गर्दा गुरुबालाई पनि थाहा हुँदैन थियो, हामीलाई पनि थाहा हुँदैन थियो, हाम्रो टाइमै सकेको। त्यो सरको पिरियड त्यति खासै पढ्नै परेन। अनि निर्मला मिस, यदि तपाईँले हेर्दै हुनुहुन्छ भने I'm sorry miss, अब त्यो दिन त्यसै साथी साथी भएरै साथीको लागि तपाईँसँग पनि झगडा गरेँ मैले एकचोटि। हाम्रोमा चाहिँ कस्तो थियो भने इङ्ग्लिस सब्जेक्टमा अब डिक्सनेरी लानुपर्ने थियो। मेरो ब्यागमा डिक्सनेरी हुँदा हुँदा पनि साथीसँग नभएको कारणले चाहिँ मैले मसँग डिक्सनेरी छैन भनेर मिससँग झगडा गरेको थिएँ। I'm sorry ma'am. अनि देवेन सर, सायद खाजा खाने टाइमभन्दा अघिल्लो पिरियड भएर होला, मा कसम तपाईँको पिरियड चाहिँ एकदम अल्छी लाग्थ्यो। कुन बेला पिरियड सकेला र खाजा खान दौड्यौँ झैँ लाग्थ्यो। सायद यस्तो मिलनसार सर म्याम लाइक फ्यामिली आजसम्म मैले कहीँ पनि भेटाउन सकेको छैन। सायद हजुरहरूकै आशीर्वादले होला आज म यो ठाउँमा बसेर म केही बोल्न सकिरहेको छु, केही गरिरहेको छु। अनि गुरु पूर्णिमाको दिन तपाईँहरूलाई भेट्न त आउन सकेको छैन, त्यही पनि मनैदेखि एकदम धेरै सम्झना छ। समग्रमा भन्नुपर्दा I miss Kavre school. त्यो दिन जुन सम्झँदा अहिले पनि आफैलाई फेरि जाउँ जाउँ लाग्छ। यदि फेरि पढ्न पाएँ भने म फेरि पढ्न जान्थेँ होला। सायद यही सम्झनाको लागि होला हाम्रो त्यति बेला दिमागमा उटपट्याङ उटपट्याङ आइडियाहरू आउने। कुराहरू चाहिँ हामीसँग धेरै नै छ, तर हामीसँग समय एकदम थोरै। जिन्दगीको पानाको सबै कुरा समेट्न त सकिएन, तर केही पानाहरू मैले यहाँ राखेँ। सायद यी कुराहरू सब मलाई हिजोको दिन जस्तो लाग्थ्यो, तर अहिले घडी हेर्दाखेरि 5 वर्ष बितिसकेछ। अब साथीभाइ को को कता छन्, को कता छन्, तर फेरि छिटै सबलाई भेट्ने आश गर्दै अब फेरि हामी त्यही दिन फर्किन त सक्दैनौँ, त्यही पनि हामी भेट्ने आश गर्दछौँ होइन। अनि जिन्दगी पनि एउटा गीतसँग मिल्न खोज्दो रहेछ। कहाँ आउँछ र घुमेर यो बालपनको उमेर।
फेरि कहाँ आउँछ र घुमेर।